ल, यो चाहिँ अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक हो। यहाँ हामी आज यस्तो राम्रो भेटघाट छ। यता अशोक दर्जी अनि यता हुनुहुन्छ हाम्रो भाग्य सर, नमस्कार सर, र हाम्री प्यारी फुपू,
नमस्कार।
नमस्कार नानी, पत्रकार नानी दुवैजनालाई मेरो नमस्कार छ है।
यता बुवा आमा सबैजना हुनुहुन्छ, यता नानीहरू पनि छन्, सबै छौँ। आज रमाइलो छ। थोरै कुरो चाहिँ यो मलाई एकदम फुपूसँगको भेट मलाई एकदम राम्रो लाग्यो। धेरै पछि फुपूले साह्रै धेरै माया गर्नुहुन्छ हामीलाई। अनि
फुपूको मायाले त हामी कतै ब्याक हुन पनि पाउँदैनौँ क्या, किनभने फुपूले यति सम्झिनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ। मेन चाहिँ आशीर्वाद क्या।
फुपू कतिको सम्झिनु भयो फुपू?
म धेरै धेरै सम्झिन्छु नानी। उहाँ भाग्य बाबुलाई त मैले उसले नदेख्दा पनि कति रुन्थेँ, म सम्झिरहन्थेँ। नानी बाबुहरूलाई सबैले धेरै सम्झिन्छु। आज भाग्य बाबुले त मलाई त्यो इन्डियामा एउटा खोले पकाउने बहिनीको भिडियो सिक्किमको त्यो देख्दा म यति खुसी भएँ।
सिक्किमको
जे होस् हाम्रो नेपालको सपुत यति राम्रो भाग्य बाबु जन्मिनु भएको रहेछ। आफ्नो देशमा मात्रै नभएर अर्काको देशमा पनि गएर अर्काको त्यस्तो पीडितलाई पनि उद्धार गर्नुभएको देख्दा म हृदयबाट नै कति बाबुलाई धन्यवाद दिएँ।
यस्तो रहेछ क्या फुपू, सिक्किममा चाहिँ नि यस्तो सरकार हुनुहुन्छ नि, प्रेम सिंह गोले तामाङ हुनुहुन्छ कि, उहाँसँग पुग्न गाह्रो, पुगेपछि नि दुःख लिएर जानु भने सुख लिएर फर्किने।
हजुर हजुर
त्यहाँ सरकार कस्तो हुनुहुन्छ भने नि, तपाईँलाई अब म व्यवसाय गर्छु भने लु मेरो घर छैन भने ल घर, अनि मैले त्यो खोले त्यो जो जाउलोवाला दिदीको पनि अब साह्रै दुःख पाउनु भएको नि त, फुपूले पनि हेर्नुभएको रहेछ।
हजुर।
अनि दिदीको भिडियो बनाएको, अनि भोलिपल्ट नै त्यहाँको मुख्यमन्त्रीले बोलाएर ल के के समस्या छ हामी हो हेर्नुभएछ।
पहिला तपाईँ जानुभएको थियो, भाग्य बाबु जानुभएको थियो। जानु भएर तपाईँहरूले सम्मान साथ के अरे फुलमालाहरू लगाइदिएको, खाद्य लगाइदिएको देखेँ।
हजुर हजुर
त्यहाँबाट त्यस पछाडि त्यो बहिनीले, तर सिक्किमको सरकारले पनि नदेखेको हो नि त त्यो बहिनीलाई।
यस्तो रहेछ क्या।
तपाईँले गर्दाखेरि, भाग्य बाबुले गर्दाखेरि सरकारले देख्यो, संसारले देख्यो।
फुपू जसको कोही हुँदैन, जो अलिक अप्ठ्यारोमा हुनुहुन्छ, सबभन्दा धेरै सम्झिने नाम कसको भन्नु त?
तपाईँले म त पत्रकार बाबुहरूलाई नै सम्झिन्छु, तर आज उदाहरणीय धेरै धेरै राम्रो काम हाम्रो भाग्य नानीले गरेर ल्याउनु भयो देश विदेशमा चाहिँ, त्यही मलाई धेरै खुसी लाग्यो।
त्यस्तो अहिले त हाम्रो धेरै साथीहरू हुनुहुन्छ, भोजराज थापा, समीर सर पनि अब अस्ति फुपूलाई नै समस्या पर्दा कति यहाँ कुद्नुहुन्छ होइन।
आमै समीर बाबुलाई त नानी, उहाँ पत्रकार नानीलाई त मेरो त त्यतिखेर त मेरो त मुटु नै हो, मुटु संसार मलाई
अनि अब अहिले चाहिँ के छ भने फुपू, कति धेरै त हामीले नै नचिनेकाहरूले पनि कति धेरै सेवा गर्नुभएको छ। यो कति राम्रो भएको छ। फेसबुक अस्ति त सरकारले बन्द गर्ने कुरा आएको थियो, के के थियो नि, अब अहिले खुलेर नानीहरू नमस्कार यहाँबाट च्याउँदै हुनुहुन्छ। अनि यो फेसबुकबाट त धेरैको नयाँ जीवन भएको छ। अब जुन घरमा हामी बसिरहेछौँ अशोक दर्जीको घर, यो घर पनि एउटा फेसबुक युट्युबले नै बनेको घर हो।
युट्युबबाट नै हो नानी,
किनभने जति पनि नेपालीको माया चाहिँ यहाँ त यहाँका इँटा इँटामा सबै नेपालीको माया छ।
नेपालीको माया छ। र पहिला फर्स्ट त तपाईँहरू पत्रकार बेगर त यो नहुने नै रहेछ।
होइन
कस्तो कस्तो मान्छे हराएकोहरू पनि भेटिदिनुहुन्छ, अनि कस्तो पीडित भएर दलदलमा फसेकोहरू पनि तपाईँहरूले गर्दा उद्धार भएको छ कि सबैभन्दा भगवान् त पत्रकार बाबुहरू म त भन्छु है।
होइन,
त्यहाँबाट मात्रै अरूले देखेर गर्ने हो नि।
तर एउटा कुरो चाहिँ नि, जस्तो भाग्य सरबाट धेरैजनाले उदाहरण पाएर, मेरो पनि यो क्षेत्रको गुरु भाग्य न्यौपाने सर नै हो।
यस्तो हो
मैले प्रायः उहाँकै पछ्याउँदै पछ्याउँदै हिँडेर होइन, जस उहाँकै बाटो।
होइन।
अशोकलाई पहिला भ्युज के अरे युट्युबमा हालेर प्रचार भएको नै उहाँ भाग्य बाबुकोबाट हो नि त, पहिला त, पहिला फर्स्ट त हो नि।
अशोक यहाँ धेरै हामीले गऱ्यौँ डिजे दाई,
अनि त्यहाँबाट चाहिँ हाइलाइटमा आयो, अनि पो सबैले देख्नु थाल्यो त।
अब फुपूहरूको माया छ मेन चाहिँ होइन।
अहिले
हजुरहरूको माया सधैँ रह्यो भने हामी त
म थोरै यहाँ अशोक बाबुलाई यहाँ होइन, म फुपूको छेउमा पहिले पनि फुपूको सँगै लुटपुटिने मान्छे, फुपू र भाग्य सर भनेको चाहिँ एकदम नजिकको धेरै उयो गर्ने मान्छे, सुरुदेखि नै ल्याउने मान्छे, यहाँ हेरचाह गर्नेदेखि लिएर साह्रै माया गर्ने मान्छे। अहिले हामी धेरै सम्झिँदैछौँ कसलाई भने टङ्क बुढाथोकी दादा, टिका बुढाथोकी दादालाई सम्झिरहेछौँ। फिल्म आउँदैछ, मेन कुरा अब फिल्म पनि हेर्नु होला, हामी यहाँ घरमा छौँ। अनि फुपूलाई फिल्म हेर्न यहाँ कतिको मन लाग्छ, भाग्य सरलाई कस्तो लागेको छ?
अब धेरै धेरै एकदम धेरै धेरै अब कहिले त्यो दिन आउँछ र हामीले हेरौँ भनी भइरहेको छौँ।
अब म चाहिँ के भन्छु भने अहिले नेपाली चलचित्र नेपालमा विदेशमा सबैतिर चल्छ। सायद हिजोको दिनमा अशोक दर्जीले आफै टिकट काटेर फिल्म हेर्न सक्ने अवस्था थिएन। त्यो भुइँ मान्छेले आज यो घर, आफ्ना भाइ बहिना, परिवार हेर्न सक्ने यो कलिलो उमेरमा जिम्मेवारी सहित अघि बढेको छ र उही अशोकले नै चलचित्र खेल्दा उसको कथा चाहिँ हेर्नै पर्छ, किनभने त्यो भनेको केही न केही सिक्ने नै छ। त्यो हेरिसकेपछि मैले स्टोरी चाहिँ सुनेको छु, त्यो स्टोरी चाहिँ मलाई अति मन परेको छ। फिल्म कस्तो बन्छ, अशोकले खेलेको छ, अब अशोकै जानुहोस् होइन, तर राम्रो छ, एकचोटि गएर हेरिदिनु होला। अब चलचित्र पुसको कार्तिकको 21 गते आउँदैछ।
रुमाल बोकेर जानुपर्छ।
अशोकले यतिखेर
रुमाल बोकेर हो।
अशोकलाई म यहाँ बोलाउँछु ल, बिचमा दुईजनाले माया गरेको मान्छे फुपू
आइज कान्छा यहाँ।
हुन्छ
अलिकति यहाँनिर बिचमा, किनभने अशोक मान्छे मनको कस्तो छ भन्ने मलाई थाहा छ, भाग्य सरलाई होइन।
हुन्छ हुन्छ,
यो मान्छे आफूले पनि भोगेर होला धेरै अरूको दुःखहरू सबै कुराहरू बुझेको मान्छे हो। त्यो कारणले अब भाग्य सर तपाईँलाई अशोकलाई अहिले देख्दाखेरि यति पछाडि देख्दा मनमा ठ्याक्कै हुन्छ नि एउटा लाग्ने कुरा, जसो सडकमा हुँदा त्यो अवस्थामा हुँदाखेरि त्यो अवस्थामा खोजेर त्यो बेलामा तपाईँ पनि लुते मान्छे होइन, त्यो समयमा तपाईँ पनि सानो अशोक पनि सानो, त्यसरी त्यो समय र आज अब हामी बेलडाङ्गी पनि गयौँ, त्यो भिडियो हेर्नुभयो अथवा हेर्न पाउनुहुन्छ चाँडै होइन, सबै कुरा सम्मिश्रित गरेर ठ्याक्क हेर्दाखेरि अहिले यहाँ रिसेन्टली कस्तो लाग्यो त्यो र यो अहिलेको तुलनात्मक हिसाबमा?
हजुर। यस्तो हुन्छ, अब सामाजिक सञ्जालमा आउने हराउने धेरै हुन्छ, तर अशोक एउटा यस्तो पात्र हुनुहुन्थ्यो जुन चर्चा पनि धेरै पहिले भयो र अहिलेसम्म पनि चर्चामा हुनुहुन्छ। उहाँमा परिवर्तन छ अशोक भाइमा। मैले देखेको त्यो केटाकेटीपनदेखि अहिलेको यो म्याच्योर जुन हुन्छ नि, एउटा यो चाहिँ अभिभावकले दिनुपर्ने ज्ञान, त्यो विशेष गरी टङ्क दाई, टिका दाई सँगै उहाँलाई पढाउने गुरुहरू, उहाँका साथी सर्कल, जसले चाहिँ अशोकलाई यो स्थानमा, किनभने अशोकलाई सुधार्न गाह्रो थियो, परिवारले नसकेको हो सिरियसली, किनभने परिवारले त्यो स्थितिमा हुनुहुन्थ्यो, कमजोरी थियो, आर्थिक अभाव थियो, सबै चिज थियो नि त।
यहाँ भन्नु न ल। हजुर,
तर त्यो सबै कुरा चाहिँ आज अशोकलाई अरूलाई सुधार्ने भएको छ अशोक। त्यो चाहिँ मैले परिवर्तन पाएँ। अब राम्रो छ, सबै चिज राम्रो छ, राम्रो होस् अझै। अब के चाहिँ चाहन्छौँ भने अशोकलाई मुनि देख्न नपरोस्, अशोकका नराम्रा कुराहरू सुन्नु नपरोस् होइन। अशोकले जितेको मात्रै देख्न पाऊँ क्या, मलाई चाहिँ त्यो लाग्छ। अशोक जो जसलाई ल्याएँ नि मैले, नल्याएकाहरू पनि कति हुनुहुन्छ हिट हुनुभएको, उहाँहरू चाहिँ चल्नुभयो भने चाहिँ मलाई के लाग्छ भने गर्व लाग्छ क्या, हामी जस्ता भुइँ मान्छेले उठाएका मान्छेहरू पनि चल्नुभयो होइन, त्यो चाहिँ लाग्छ।
आज एउटा गायक मात्रै नभएर एउटा फिल्मको होइन नायक मुख्य भूमिकामा उहाँ हुनुहुन्छ अशोक।
अशोक भाइ अर्को अर्को फिल्ममा चाहिँ दाइ पनि खेल्नु पऱ्यो ल। फुपूहरू पनि अब चाहिँ फिल्म बाबाले त खेल्नु भएको रहेछ होइन। ल एकदम खुसी लाग्यो,
अनि एक्टिङ सजिलो कि गीत गाउन सजिलो, अभिनय र गीत गाउनुमा?
अब फरक त अब यस्तो हुन्छ, जुन हामीले गीतमा त एक्टिङ मुख हल्लाउने त अलरेडी रेकर्ड गरेको, त्यो एक्टिङ गर्न त मतलब गीतमा त इजी नै हुन्छ, फिल्ममा त गाह्रो छ होइन। तर मलाई गाह्रो भएन।
गाह्रो भएन।
भएन।
ल चलचित्र राम्रो चलोस्, हाम्रो त त्यही हो कामना होइन। तपाईँलाई जसरी तपाईँको गीत मन बिनाको धन ठुलो छ नि, यो नसुन्ने कमै नेपाली हुनुहुन्थ्यो, मन मनमा बसेको गीत थियो यो। चलचित्रले पनि सबैको मन मनमा बसोस् होइन। अब त्यही हो, अब कथाहरू राम्रा छन्, कहानीहरू राम्रा छन्, अब पात्रहरू पनि तपाईँहरूको सेलेक्सन पनि कस्तो कस्तो आर्टिस्टहरू सेलेक्सन गर्नुभएको छ। अब चलचित्र राम्रो बनोस्, त्यही छ अब मान्छेको मनमा बस्ने होइन। हामी फुपू हेर्न जाने हो नि होइन।
पक्का जाने नि बाबु।
समीर सर के भन्नुहुन्छ तपाईँ?
म त एकदम कहिले हेरौँ भएको छ, म पनि छ्यास्स छु फेरि फिल्ममा है, मेरो पनि एउटा गजबको रोल छ एउटा, थोरै ट्याक्क छ,
ए तपाईँ पनि कलाकार हो? कस्तो भने त्यो एउटा फिल्ममा चाहिँ त्यो बोरालेमा मान्छे हालेर कुट्ने, तर त्यो बोराभित्रको मान्छे चाहिँ तपाईँहरू नि त हो।
त्यस्तै त्यस्तै छ मेरो।
अनुहार चाहिँ देखाएको छैन अरे हो,
जे होस् राम्रो एकदम बवाल बनेको छ फिल्म, म सेटमा पनि गएको थिएँ।
त्यही हो उहाँको रोल होइन।
ल ठिक छ।
दाइ र को पो हुनुहुन्छ?
अब ए शिवु पाण्डे भाइ र म छौँ है दुईजना, शिवु भाइ र म छौँ।
ए ल
ठिक छ। अब यहाँनिर हामी आज आउँदाखेरि एकदम रमाइलो लाग्यो, हाम्रो भाग्य सरसँग हिँड्दाखेरि त्यसै पनि रमाइलो हुन्छ। भाग्य सर भनेको सबैजनालाई राम्रो सोचेर एकदम धेरैजनाको लागि भगवान् भएर आउनुभएको छ।
त्यसो भन न।
हामीले पनि धेरै कुराहरू उहाँबाट सिक्न पाउँछौँ।
त्यहाँ जानु किन जानु नानी, तिनीहरूको चाहिँ अलिकति भिडियो चाहिँ अलिकति बनाइदिउँ न है नानी, किनभने साह्रै पीडितहरू क्या।
अब जानुपर्छ फुपू, त्यही गरौँ। ल सबैजनालाई धन्यवाद है त। खबर ठिक छ नि? ल हामी धेरै ठाउँमा सहयोगका भिडियोहरू खिच्न जान्छौँ हामी है।
पोहोर पनि झन्डै उसको श्रीमान मऱ्यो, अनि झन्डै मरेर पछि सबै मैले
ल
फुपूहरू पुरै एक्साइटेड हुनुहुन्छ फिल्म हेर्न जान।
देखेको छुइनँ, पुरा कहिले हेर्नु भनेर म त एक्साइट पुरा खुसीले
उहाँ प्लानमा बसिरहनु त अस्तिदेखि भनिरहनु
हो,
एकदम कहिले हो कहिले भनेर म त खालि इन्तजारमा छु हो नानी।
होइन, दुइटै माइक छ
फुपूहरू जस्तो छिमेकी पर्नुभयो भने त जाँड रक्सी हरेक दिन झगडा झैझगडा हुने त्यस्तो परिवारलाई पनि फुपू जस्तो अभिभावक परेर अहिले अशोकको बुवा चाहिँ यति इमान्दार हुनुभएको छ। कोही मान्छे बिग्रियो भने चाहिँ म फुपूलाई सँग पठाइदिन्छु जस्तो लाग्छ अब है।
एकदम होइन होला त्यति साह्रो त बाबु, होइन होला,
होइन होइन होइन, उहाँले त कसो भने त्यो
फुपूले थर्काइदिइहाल्नुहुन्छ डेन्जर।
मायाले
बेलामा जब जब समस्या पर्थ्यो फुपू त्यो घरमा जानुहुन्थ्यो क्या। हामी काठमाडौँमा भएको मान्छेले त कहिले थाहा पाउने र?
होइन। म त सबैभन्दा तपाईँहरू युट्युब च्यानल अब तपाईँहरू पत्रकारहरू बाबुहरूले गर्दाखेरि चाहिँ यो यस्तो राम्रो भएको, म तपाईँहरूलाई नै धन्यवाद दिन्छु है।
होइन होइन, त्यो हुँदै हुँदैन।
होइन, तपाईँहरूलाई नै म धन्यवाद दिन्छु।
अशोकहरूको घर एकचोटि पुगेर आउँछु ल फुपू हामी।
ल हवस्, आउनुपर्छ, भेट गरौँ।
जाउँ त भाइ अशोकको घर।
लु ल हवस्, म त आज त कति खुसी क्या।
ल एकदम खुसी लाग्यो फुपूहरूसँग पनि भेट्यौँ। म पनि
आउनु न नि नभए।
आउनु न, आउनु न।
बाख्रा।
ए बाख्रा हेरिदिनुहुन्छ ल।
ए हामी अशोक दर्जीको
म त बदलिन्छु कि अब त फेरि समीर दाई त फेरि पुष्पा जस्तै हुन थाल्नु भयो।
हो त समीर दाइ हो भाइ।
मैले कपाल भागे सर जस्तै हुनु पर्यो नि त।
अनि यो घर अहिले घर कसरी चलेको छ? के को आम्दानीले घर चल्नका लागि आय स्रोतहरू कसरी छ?
भैँसी छ, भैँसी छ,
भैँसी कसले पालेको?
ड्याडीले हालिदिनु भएको थियो,
ए
ड्याडी भनेको टिका बुढा थोकी दादा।
मेरो बर्थडेको दिन मलाई गिफ्ट गरिदिनु भएको थियो।
ए टिका दाइले घरमा भैँसी?
घरमा भैँसी गरिदिनु भएको थियो। त्यो पनि मलाई थाहा थिएन। मैले भन्न चाहिँ के भनेको थिएँ भने बाबालाई सिटी किनिदिने भनेको थिएँ। अब चारैतिर मान्छे अब कति त दुश्मन हुन्छन् नि होइन, अनि भरे केही एक्सिडेन्ट स्याक्सिडेन्ट भयो भने गाह्रो होला होइन। मेरो चाहिँ के थियो भने अब त्यो जति कमाए पनि सिटीको त अब ब्याट्री चेन्ज गरेर त्यो पैसा जान्छ, बिग्रियो भने बनाउनु पऱ्यो, उयो गर्नु पऱ्यो। अनि पछि फेरि मैले ड्याडीलाई यो प्रस्ताव राखेँ, दादाहरू खुसी हुनुभयो किनभने यति सोच्ने भयो भनेपछि ठुलो भयो भन्ने दाइहरूले भनिरहनु थियो।
ए
अनि पछि मलाई थाहा थिएन, म स्कुलमा थिएँ, ल तेरो बाबालाई मैले भैँसी किनिदिएको छु भनेर ऊ दुध पनि दुहुन थालिसक्नुभयो।
ए दुध दुधै हुनुहुँदो रहेछ होइन, भैँसी
ए अहिले दुधै हुनुहुन्छ, त्यहाँ जाउँ न।
उता लाइट
भएको छ।
ए हो, रातो लाउनु भएको छ मेरो सरले।
नदिएर भैँसी भएको छ है। अनि
ऊ त्यहाँ पर हेर्नु है,
दुध दुधै हुनुहुँदो रहेछ
अशोकको बुवामा दुध दुधै हुनुहुन्छ, भैँसी दुधै हुनुहुन्छ।
अनि मासु बिना भात खाँदैन उसलाई, फेरि अब अहिले घिउ दही मही हुनैपर्छ
भाइलाई।
हुनैपर्छ। अहिले त म आएको टाइममा मैले कहिले कहिले मासु लिएर खुवाइदिइरहन्छु होइन, अनि कहिले कहिले बाबाले अब काम गरेर भए पनि जे गरेर भए पनि लिएर खुवाउनुहुन्छ,
ए खुवाउनु केटाकेटी हो होइन?
बानी हो नि त।
यो बहिनी को पो?
मेरो ठुलो मम्मीको छोरी
ए त्यतिखेर पनि देखेको हो नि त।
भित्र जाउँ।
2 मिनट यसलाई चार्जमा हालौँ यार।